मिथिला माध्यमिक परिक्रमाका आज भारतको गिरिजा स्थान फुलहर पुग्दैछ। नमस्ते, नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, तपाईहरु चाहिँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो एमटिएस न्युज। यदि तपाईहरु हाम्रो न्युजमा नयाँ हुनुहुन्छ भने तपाईहरु हाम्रो एमटिएस न्युजलाई सब्स्क्राइब गरिदिन नभुल्नुहोला। यही मिति 2081 फागुन 17 गते शनिबारको आज बिहान बिहानको खबर तपाईहरुको माझमा हामी मिथिला माध्यमिक परिक्रमाका आज भारतको गिरिजा स्थान फुलहर पुग्दैछ। मिथिलाको महाकुम्भ भनेर 15 दिन परिक्रमा यात्रा बिहिबार सुरु भएको छ। यात्रीका लागि पडा स्थलमा भोजन, आवास र प्राथमिक स्वास्थ्य उपचार र सुरक्षा सहितका तयारी गरेको हो। जिल्लाका मटिहानी, जलेसर र मडै, धुम्रकुट र कञ्चनवन क्रमश चौथो र पाँचौं, छौं, सातौं र आठौं दिनका यात्री विश्राम स्थल रहेको आएका छन्। धनुषाको मिथिला बिहारी 8 कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट मिथिला बिहारीको प्रतिभा डोलामा राखी सुरु भएको यात्रा जनकपुर धाम 8 स्थित अग्निकुण्डको सुन्दर चन्दबाट किशोरीजीको डोला लिँदै अघि बढेका छ। पहिलो दिन धनुषाको हनुमानगढीमा यात्री विश्राम गरेको परिक्रमाको डोला दोस्रो दिन रात्रिवासका लागि भारतको मधुबनी जिल्लामा पर्ने कलना पुगेको थियो भने आज गिरिजा स्थान पुग्दैछ। आइतबार मटिहानीबाट महोत्तरी प्रवेश गर्नेछ। महोत्तरीमा पर्ने रात्रि विश्राम स्थलहरू मटिहानी, जलेसर र महोत्तरी, बलुवा र भङ्गा रहेको छ। नेपालतर्फ महोत्तरी र धनुषा एवं भारतको मधुबनी जिल्लाका केही भाग समेटिएको कुल 133 किलोमिटर र भित्रीभित्री माध्यमिक यात्रा गरिन्छ। यसमध्ये नेपालतर्फ 107 किलोमिटर र भारततर्फ 28 किलोमिटर रहेको छ। धन्यवाद। तपाईहरू चाहिँ हाम्रो एमटिएस न्युज च्यानल चाहिँ सुनिदिनु भएको र तपाईहरू चाहिँ सम्पूर्ण जानकारी लिनुभएकोमा तपाईहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्, बाई।